NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी नेपाली खेलकुदको विषयमा कुराकानी गर्दैछौँ। यो खेलकुद एउटा यस्तो क्षेत्र हो जसले देशभित्रका आम व्यक्तिलाई मात्र होइन, विदेशसम्म, विश्वसम्म नेपाललाई चिनाउने र एक आपसमा सम्बन्ध जोड्ने काम गर्दछ। खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउन सकिन्छ र खेलकुदमा लागिसकेपछि त्यो देशले पनि र खेलकुदका हरेक विधामा लाग्ने खेलाडीको सपना हुन्छ ठुला ठुला विदेशी इभेन्टहरूमा, ठुला ठुला प्रतिस्पर्धाहरूमा भाग लिउँ, त्यहाँबाट मेडल जितौँ, तकमा लिएर नेपालको नाम उच्च बनाऊँ। यो सदैव सपना हरेक खेलाडीको रहन्छ। र अहिले यो प्रसङ्ग, आजको प्रसङ्ग के छ भनेदेखि ओलम्पिकमा नेपालको तर्फबाट टेबल टेनिसमा एकजना खेलाडीले सहभागिता जनाउँदै हुनुहुन्छ। स्यान्टु श्रेष्ठ टेबल टेनिसबाट नेपालको प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र आज हामी यो सँगसँगै नेपालका अन्य खेलकुदको विषयमा पनि कुराकानी गर्छौँ र समग्रमा खेलकुद क्षेत्र र देशको सन्दर्भ जोडेर हामी कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग एकदमै खेलकुद क्षेत्रमा लामो समयदेखि अनुभव हासिल गर्नुभएका एकदमै दिग्गज अनुभवी व्यक्तित्व स्टुडियोमा हुनुहुन्छ। उहाँको बारेमा म थोरै तपाईँलाई जानकारी गराउँछु। यतिखेर अखिल नेपाल टेबल टेनिस सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ, त्यस्तै गरेर ओलम्पिक कमिटीका उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै अल नेपाल टेबल टेनिस एसोसिएसनका अध्यक्ष हुनुहुन्छ भनेदेखि एसियन टेबल टेनिस युनियनका काउन्सिल मेम्बर हुनुहुन्छ र केही समय मात्रै स्थापना गरिएको एसियन पारा टेबल टेनिसको वान अफ the member पनि हुनुहुन्छ उहाँ। यस हिसाबले नेपालदेखि विदेशसम्म धेरैवटा यो सङ्घ संस्थामा आबद्ध भई नेपालको खेल क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि उहाँको भूमिका उल्लेखनीय रहन सक्छ। उहाँ हुनुहुन्छ चतुरानन्दराज वैध। आज हामीसँग कुराकानी गर्ने क्रममा स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
कस्तो छ तपाईँलाई?
एकदम ठिक छ, ठिक ठिक हुनै पऱ्यो।
ठिकठाक हुनुहुन्छ? हजुर, अब सरको जुन अनुभव छ त्यो त अन्तर्राष्ट्रिय जगतसम्म छ, त्यो हामी कुराकानीको क्रममा अगाडि बढ्छौँ। सबभन्दा पहिला चाहिँ ओलम्पिकमा नेपालको प्रतिस्पर्धा जुन टेबल टेनिसमा हुँदैछ, स्यान्टु श्रेष्ठले भाग लिँदै हुनुहुन्छ, यहाँबाटै हामी कुराकानी सुरु गरौँ। टेबल टेनिसमा नेपाली खेलाडीहरू गएको कमै मात्र उदाहरण रहेछ, जम्मा 3 जना जानुभएको रहेछ योभन्दा पहिला। अब स्यान्टु श्रेष्ठ अहिले जाँदै हुनुहुन्छ। स्यान्टु श्रेष्ठको यसपटकको पेरिस ओलम्पिकको सहभागिता प्रतिस्पर्धा जो गर्दै जाँदै हुनुहुन्छ, यसलाई तपाईँले कसरी लिनु भएको छ?
तपाईँको क्वेसनलाई म अलिक सच्याउँ।
हजुर हजुर,
तपाईँले तिनजना टेबल टेनिसबाट भन्नुभयो समग्रमा।
होइन, समग्रमा, हजुर हजुर
अब अहिले यो 2024 पेरिस ओलम्पिकमा क्वालिफाई भएर जाने एकैजना खेलाडी स्यान्टु श्रेष्ठ हो, ऊ टेबल टेनिस विधामा छ।
हजुर
जुन अघि तपाईँले दुईजना भन्नुभयो, ऊ चाहिँ नि टेक्वान्डो विधाको भयो, सङ्गिना वैद्य 2004मा र दीपक विष्ट 2008मा क्वालिफाई भएर गए।
हजुर हजुर हो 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 हो
अरू जति पनि प्लेयरले पार्टिसिपेट गर्यो, कुनै चाहिँ नि युनिभर्सियालिटी भन्ने हुन्छ, जुन कि आइओसीले कुनै पनि देश यसबाट भाग लिनबाट वञ्चित नहोस् भनेर दिएको कोटाको आधारमा र अरू कुनै कुनै चाहिँ नि वाइल्ड कार्डको आधारमा, अब सिलेक्सनबाट होइन कि वाइल्ड कार्डको आधारमा भाग लिने गरेको हुन्छ।
ओके।
यसपालि चाहिँ नि अब हामीले रिजनल क्वालिफिकेसनको आधारमा स्यान्टो श्रेष्ठलाई चाहिँ क्वालिफाई भएर पठाउन सक्षम भयौँ। त्यो चाहिँ नि नेपालको समग्र खेलकुद विकासमा
यो पटक कुनै कोटा कुनै कार्डको प्रयोग नगरिकन प्रतिस्पर्धा गरेर जितेरै।
टेबल टेनिसको हकमा चाहिँ त्यो भयो।
हजुर हजुर,
अरू अरू हकमा चाहिँ कुनै वाइल्ड कार्ड छन्, कुनै अघि मैले भने जस्तो युनिभर्सियालिटीबाट पार्टिसिपेट गर्दैछन्।
ओके ओके ओके
अहिलेसम्ममा जम्मा 6 जनाको नाम कन्फर्म भइसकेको छ।
ओके। जतिखेर स्यान्टु जानको लागि क्वालिफाई हुनको लागि खेल भयो, अब यो नेपालमा नै यो प्रतियोगिता भएको थियो, प्रतिस्पर्धा फाइनलमा दुईजना नेपाली खेलाडी नै पुग्नुभयो, प्रतिस्पर्धा भएको जाने भनेर कस्तो थियो त्यो माहौल? त्यो नेपालमै प्रतिस्पर्धा हुनु, दुईजना खेलाडी फाइनलको लागि प्रतिस्पर्धा, फाइनल प्रतिस्पर्धा गरिरहनु त्यहाँ जानको लागि कस्तो थियो त्यो क्षण?
अब मैले स्पोर्ट्समा बिताएको 50 वर्षको दौरानमा त्यो सबभन्दा चाहिँ नि उपलब्धिमूलक, सबभन्दा सुखद क्षण र तपाईँले अघि भनिहाल्नुभयो, दुइटै पुलबाट दुइटै नेपाली कन्फर्म भयो, एकजना पार्टिसिपेट गर्ने कन्फर्म भयो होइन।
हो हो
अब त्यो भनेको अहिलेको सम्मको टेबल टेनिसको हिस्ट्रीमा सबभन्दा ठुलो उपलब्धि हो। र अर्को कुरा तपाईँले भन्नुभयो, नेपालमै जुन यो प्रतियोगिता सिलेक्सन प्रतियोगिता गर्न सक्षम हुनुभयो तपाईँहरू भन्नुभयो, त्यसको लागि हामीले स्पोर्ट्स डिप्लोमेसी भन्छौँ। त्यसको लागि सायद नेपालबाट बाहिर भएको भए रिजल्ट अर्कै हुनसक्थ्यो।
स्योर।
त्यसको लागि अघि मैले तपाईँलाई मेरो आफ्नो अलिकति त्यो इन्ट्रोडक्सन गरेको बेला मैले भने हाम्रो एप्रोच चाहिँ नि एसियन लेभलमा राम्रै छ नेपालको एप्रोच। अरू साथीहरू पनि थुप्रै पोजिसनमा हुनुहुन्छ, कोही साथी भाइस प्रेसिडेन्ट हुनुहुन्छ, कोही साथीहरू कमिटीमा हुनुहुन्छ। त्यहाँ हाम्रो इन्फ्लुएन्सको माध्यमबाट नेपालमा त्यो रिजनल क्वालिफिकेसन ल्याउन सक्षम भयौँ हामीहरू। अरू कन्ट्रीले ल्याउनु खोजेको थियो, हो त्यसको कारणले हामीलाई होम ग्राउन्डको फाइदा पनि भयो होइन। अब समग्रमा चाहिँ नि यो टेबल्स मात्र नभइकन समग्रमा स्पोर्ट्समा यसरी क्वालिफाई भएर खेल्न सकिन्छ है ओलम्पिक भन्ने कुराको एउटा ठुलो मेसेज चाहिँ नि यसले सबै खेलाडीहरूलाई चाहिँ नि दिएको जस्तो मलाई लाग्छ।
हो हो, एकदमै। सरले कति एउटा मिठो कुरा गर्नुभयो स्पोर्ट्स डिप्लोमेसी भनेर। वास्तवमा नेपाल अन्तर्राष्ट्रिय जगतमा नेपाल सक्षम हुँदाहुँदै पनि धेरैवटा विषयमा धेरै विधाहरूमा चुकेको विषय नै यही हो। हाम्रो चाहिँ नि खेलाडीहरू अथवा हाम्रा व्यक्ति पदाधिकारीहरू सक्षम हुँदाहुँदै पनि यो डिप्लोमेसी हाम्रो चाहिँ कमजोर छ, चाहे त्यो अरू अरू विषयमा नै किन नहोस् त्यो भन्ने कुरा छ। सर, यो एसियन स्तरको धेरैवटा कमिटीमा पनि हुनुहुन्छ। नेपाली खेलकुदलाई अथवा नेपालीहरूलाई विदेशीहरूले कसरी हेर्छन् सर?
यसो छ, अब स्पोर्ट्स भनेको कस्तो भने त्यहाँ कम्पिटिसन त हुन्छ नै फिल्डमा गएपछि, तर स्पोर्ट्स भनेको फ्रेन्डसिप एन्ड एक्सचेन्ज पनि हो कि।
हो, एकदमै।
तपाईँले यो गरिब राष्ट्र, यो अलिकति यसलाई हेला गर्नुपर्छ, यो ठुलो राष्ट्र त्यो गर्नुपर्छ भन्ने स्पोर्ट्समा हुँदैन।
ओके।
स्पोर्ट्स भनेको चाहिँ नि कल्चर पनि हो, एजुकेसन पनि हो। त्यही कारण चाहिँ नि त्यो समग्रमा सबै बराबर हो, सबै बराबर हो। अब जित हार भनेको कुरा तपाईँले अब पार्टिसिपेट गरेपछि हुने कुरा हो।
हो।
तर विदेशीको हकमा जुन तपाईँले भन्नुभयो डेभलपमेन्ट गर्नुपर्छ भन्ने हकमा सबैले चाहिँ नि एक आपसमा सहयोग गरेर सबै गेमलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने मान्यता चाहिँ नि सबै स्पोर्ट्समा सबै ठाउँ हुन्छ।
मतलब नेपाललाई हेर्ने दृष्टिकोण, खेलकुदको आँखाबाट हेर्ने दृष्टिकोण विश्व मानचित्रमा भने विदेशीहरूको राम्रो छ यसको अर्थ।
राम्रो छ, किन नेपालको हिस्ट्री तपाईँले हेर्नुभयो भने पहिला म्याराथनमा राम्रै थियो होइन, एथलेटिक्समा राम्रै छ, जुडो कराते भनौँ सब कुरामा राम्रै छ, तर मेडल पाउने भन्ने कुरोमा चाहिँ जित हारेको कुरो भयो।
एकदमै।
तर अब मैले अघि भने नि तपाईँले स्पोर्ट्स भनेको कुरा कस्तो भने यो मभन्दा मसँग हारेको यसलाई मैले अर्को दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने कहिले पनि स्पोर्ट्स जगतमा हुँदैन। यस कारण चाहिँ हेर्ने दृष्टिकोण चाहिँ राम्रै छ।
एकदमै एकदमै। अब साइन्टु प्रतिस्पर्धामा उत्रँदै हुनुहुन्छ होइन, स्पेसल्ली टेबल टेनिस सङ्घको अध्यक्ष पनि यहाँ हुनुभएको कारणले गर्दा टेबल टेनिसबाट पदकै ल्याओ सबभन्दा ठुलो पदक भन्ने त्यो चाहना त अवश्य पनि सबैको हुन्छ, स्पेसली अझ बढी त्यो तपाईँहरूलाई हुनु स्वाभाविक हुन्छ। त्यसको लागि अहिले स्यान्टुलाई त्यो लेभलको बनाउनको लागि कहाँ प्रशिक्षण भइरहेछ, के भइरहेछ तयारी?
अब अघि तपाईँले भन्नुभयो नि दुइटै पुलबाट दुईजना नेपाली भन्नुभयो नि है।
हो।
अब सेन्टोको ट्रेनिङ चाहिँ नि अस्ट्रेलियामा उसले सेल्फ ट्रेनिङ गरिरहेको थियो होइन, ऊ चाहिँ नेपालको नम्बर 1 थियो, राम्रो प्लेयर हो, साउथ एसियाको पनि सेकेन्ड हो होइन।
अह।
अब अर्को जुन संयोग कपाली भन्ने जसलाई ओलम्पिकले स्कलरसिपमा राखेर नेपालमा भएको कारण स्कलरसिपमा राखेर उसलाई ट्रेनिङ गराएर 3 वर्ष भयो स्कलरसिपमा राखेर। अब दुइटै पुलबाट राम्रो मान्छेहरू आयो होइन। अब सेन्टोको ट्रेनिङको हकमा अहिले यो क्वालिफाई भइसकेपछि ऊ अस्ट्रेलियाको सिडनीमा साउथ कोरियनको एउटा ट्रेनिङ सेन्टरमा उसले ट्रेनिङ गरिरहेछ।
ए ए ए
त्यही प्लान अन्तर्गत ऊ नेपालमा आयो, जित्यो, अहिले त्यही ट्रेनिङमा त्यही प्लानमा गइरहेछ। यसको लागि खेलकुद परिषदको सपोर्ट पनि छ र ओलम्पिकको सपोर्ट पनि छ।
ए ए ए ओके। त्यो चाहिँ नि नेपालको एक हिसाबले भन्दा पर्दा यही स्पोर्ट्स डिप्लोमेसी अन्तर्गतै हो कि ऊ व्यक्तिगत पहलमा अस्ट्रेलिया गएर सहयोग चाहिँ यताबाट पनि लिएको हो?
त्यसमा यस्तो छ, यो स्पोर्ट्स डिप्लोमेसी भन्दा पनि व्यक्तिगत पहल भयो, त्यसमा चाहिँ नि सङ्घको, खेलकुद परिषदको, ओलम्पिकको चाहिँ नि ठुलो सहयोग छ।
ए ए ए ए ओके ओके। अब यो बाहेकका अरू खेलाडी अहिले तपाईँले 6 जनाको फिक्स भइसकेको छ भन्ने कुरा पनि गर्नुभएको थियो। तपाईँ ओलम्पिक कमिटीको पनि एउटा जिम्मेवार पोस्टमा हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, अब अझ एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ। त्यस अर्थ अरू 6 खेलाडीको हकमा चाहिँ के भइरहेछ? अरू उहाँ यो टेबल टेनिसको खेलाडी बाहेकका अरू खेलाडीको हकमा?
अब मैले टेबल टेनिसको विषयमा भनिहालेँ, सेन्टो चाहिँ अस्ट्रेलिया सिडनीमा यो साउथ कोरियन क्लबमा खेल्दैछ।
हजुर।
स्विमिङको हकमा डुबाना लामा र एलेक्जेन्ड्रा भन्ने प्लेयर अमेरिकामा ट्रेनिङमा छ।
ए ए ए
अब ब्याडमिन्टनबाट जुन यो वाइल्ड कार्ड अन्तर्गत क्वालिफाई भएको प्रिन्स दाहाल चाहिँ नि श्रीलङ्कामा ट्रेनिङ गरिरहेछ राम्रै।
प्रिन्स, हजुर। ओके ओके।
त्यसमा खेलकुद परिषदको, अब स्पोर्ट्स काउन्सिलको र हाम्रो सङ्घको र ओलम्पिकको पनि सहयोग छ। अब त्यस्तै बाँकी प्लेयर जस्तो अब सन्तोषी श्रेष्ठ भन्ने क्वालिफाई हुनुभएको छ म्याराथन दौड्ने, ऊ चाहिँ नि नेपालमै एउटा एकदम राम्रो प्रशिक्षक अन्तर्गत ट्रेनिङ गरिरहेछ।
हो। ओके। हो।
र अर्को सुस्मिता नेपाल पनि ऊ पनि वाइल्ड कार्ड अन्तर्गत भर्खरै आएको, 1.5-2 हप्ता मात्रै भयो उसको इन्फर्मेसन कन्फर्मेसन आएको, ओलम्पिकले प्राप्त इन्फर्मेसनको आधारमा उसले नेपालमै चाहिँ नि राम्रो कोचको उसमा अन्डरमा ट्रेनिङ गरिरहेछ अहिले।
सुस्मिता नेपाल। ओके, सरले यो कुरा गरिरहँदा मलाई कस्तो एक्कासी एउटा कुरा सोध्न मन लाग्यो कि सन्तोषी श्रेष्ठ र सुटिङकी सुस्मिता नेपाल चाहिँ नेपालमा हुनुहुँदो रहेछ, अरू खेलाडीहरू चाहिँ विदेशमा प्रशिक्षण हुनुहुँदो रहेछ। विदेशमा प्रशिक्षण लिनु पर्ने त्यो नेपाली खेलाडीहरूको बाध्यता हो कि हामीसँग त्यति राम्रा प्रशिक्षकहरू नभएर हो कि खास खास यसको कारण चाहिँ के हुन्छ सर?
त्यसो होइन, अब नेपालमा राम्रो प्रशिक्षकहरू नभएको होइन, अब कुनै बाध्यतावश, कुनै चाहिँ नि अब कुनै कारणवश होइन, अब यहाँ रिफ्रेसमेन्ट कोर्सहरू गर्न सब खेलाडी बाहिर जान्छन् नि, अब त्यही सिलसिलामा अब बाहिर गएर ट्रेनिङ गऱ्यो भने अलिक रिफ्रेस हुन्छ, अलिक राम्रो ट्रेनिङ पाइन्छ भन्ने आधारमा हो। तर नेपाली कोचहरू पनि नराम्रा छैनन्, किनभने सान्टु नेपालमै ट्रेनिङ गरेर साउथ एसियामा सेकेन्ड भएको खेलाडी हो। सुस्मिता यहीँ खेलेर अब ओलम्पिक क्वालिफाई भयो, सन्तोषी यहीँ खेलेर क्वालिफाई भयो।
हो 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 हो
तर उनीहरूले चाहिँ नि यो रिजनल टुर्नामेन्टहरू, ठुल्ठुलो टुर्नामेन्टहरू, च्याम्पियनसिपहरू पार्टिसिपेट गर्छ बाहिर जान होइन।
एकदम एकदम
उनीहरूलाई बाहिर गएर के हुन्छ भने इन्भाइरोमेन्ट फरक हुन्छ, डाइटिङहरू अब नेपालभन्दा अलि विदेशमा त राम्रै छ नि, त्यो हिसाबले चाहिँ अलिकति फरक हुन्छ।
हो हो हो
तर नेपालमा पनि राम्रै सक्षम कोचहरू हुनुहुन्छ, यसमा कुनै डाउट छैन।
ओके, सरहरूलाई अपेक्षा कस्तो छ यस पटकको ओलम्पिकबाट?
अब यसो छ, अब आजकल केही कुरा लुक्दैन, कुनै कुरालाई मैले बढा चढाइ गर्दाखेरि पनि त्यो त्यति अर्थ रहन्न होइन। अब आजकल सब डेटाबेस छ, नेपालको यो खेलाडीको ऱ्याङ्क यहाँ छ, त्यो खेलाडीको ऱ्याङ्क त्यहाँ छ भन्ने आधारमा हामीले भन्न सक्छौँ।
हो हो
तर हामीले के अपेक्षा गरेका छौँ भने अब साउथ एसियामा त हामीले राख्यौँ कुराहरू होइन, त्यही कारण चाहिँ राम्रोभन्दा राम्रो नतिजा निकाल्छ र आफ्नो व्यक्तिगत चाहिने टाइमिङ, व्यक्तिगत चाहिने ऱ्याङ्किङ बढाउँछ भन्ने हामीले त्यो गरेको छौँ। र निकट भविष्यमा अब 2025मा पाकिस्तानमा हुने साफ गेममा यो खालको पार्टिसिपेसनले, यो खालको ट्रेनिङले हामीलाई जुन पहिला हामीले एचिभ गरेको जुन रिजल्टहरू छ त्यसलाई मेन्टेन गर्न मद्दत गर्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
मतलब एउटा सम्भावना 6 जना खेलाडीमध्ये यो पटकको चाहिँ यति पदक आउला भन्ने जस्तो त्यस्तो छैन, ऱ्याङ्किङ चाहिँ हुन्छ, नेपाललाई चिनाउने काम, स्तर बढाउने काम हुन्छ, पदककै आशा चाहिँ गर्ने कि नगर्ने त नेपाली खेल प्रशंसकहरूले?
होइन, अब मैले यहाँबाट पदकको आशा छैन भनेर भन्न मिल्दैन, किनभने खेल्ने भनेको पदकको आशालाई नै हो, पदक जित्नलाई नै हो, जित्न सम्भावना नभएको होइन।
त्यो त एकदम हो।
तर मैले तपाईँलाई अघि भने जस्तो हाम्रो ऱ्याङ्क कहाँ छ, हाम्रो चाहिँ तयारी कहाँ छ होइन, अब अरू खेलाडीको तयारी कहाँ छ, अरू खेलाडीको ऱ्याङ्किङ कहाँ छ, त्यसको आधारमा हामीले त्यो गर्ने हो।
ओके सरसँग एकैछिन हामी अब टेबल टेनिसको विषयमा कुरा गरौँ, त्यसपछि छोटो ब्रेक लिएर हामी समग्र खेल उद्योगकै विषयमा कुराकानी गरौँला। टेबल टेनिस खेल यतिखेर बिहान जतासुकै टेबल टेनिस खेल्ने एउटा प्रचलन बढाएछ, त्यो टेबल टेनिसप्रति क्रेज बढिरहेछ, त्यो हेल्थको लागि पनि मान्छेहरू हेल्थ कन्सियस भइरहेको छन्, क्लबहरूले पनि सानो कोर्ट बनाएर त्यो खेलिरहेको हामी देख्छौँ। तर पनि समग्रमा अरू खेलको दाँजोमा टेबल टेनिस खेल चाहिँ समग्रतामा हेर्दाखेरि कहाँनिर छ नेपालमा अहिले?
अब तपाईँले भनौँ न स्कुल लेभलमा खेल कति पपुलर छ भन्ने कुरा गर्दा सबभन्दा पपुलर खेलमध्ये हो टेबल टेनिस स्कुल कलेजमा है, बास्केटबल जस्तै हो।
हो।
त्यो पछि 10 क्लासपछि उनीहरूको आफ्नो करियरतिर जान्छ कुराहरू होइन। अब तपाईँले वर्ल्डमा हेर्नुभयो भने 5वटा टप वाच गेममा चाहिँ टेबल टेनिस पर्छ होइन। वाच गेम भनेको हेर्ने मन पराउने गेममा पर्छ।
हो, एकदमै हो।
अघि मैले भने जस्तो अब तपाईँले बिहान जहाँ हेऱ्यो भने खेलाडीहरू खेलिरहेको हुन्छ भन्ने कुरो भने मैले टेबल टेनिस भनेको चाहिँ नि एउटा यस्तो सोसियल गेम हो कि जसले तपाईँलाई हेल्थ मेन्टेन गर्न र ब्रेन चाहिँ नि फ्रेस गर्न मद्दत गर्छ। संसारको सेकेन्ड फास्टेस्ट गेम हो टेबल टेनिस भनेको आइस हकीपछि। र सानो कोर्टमा उताबाट हानेको बललाई तपाईँ भेरी माइक्रो सेकेन्डमा त्यसलाई चाहिँ तपाईँले डिसाइड गरेर फर्काउनु पर्ने हुन्छ।
एकदमै
त्यो भनेको तपाईँको ब्रेन पनि त्यत्तिकै एक्टिभ हुनु पऱ्यो, फिजिकल फिटनेस पनि हुनु पऱ्यो।
एकदमै हो।
त्यस कारण चाहिँ नि अब पपुलर छ। र अब तपाईँले अघि जुन दोस्रो क्वेसन गर्नुभएको थियो समग्रमा कहाँ छ भन्ने कुरोमा, अब पहिला नेपालमा 4-5वटा गेम मात्रै थियो जस्तो हामी खेल्ने बेलामा। अब त्यो बेलामा मार्सल आर्टहरू अरू धेरै थिएन। अब धेरै खेलाडी धेरै यङ्स्टर डिभाइड भएको छ होइन, यङ्स्टरमा डिभाइड भएको छ, आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। त्यस कारण धेरै भइसकेपछि तपाईँले अब त्यसको पपुलारिटी पनि अलिक कम भएको भन्ने फिल गरे हो। तर समग्रमा चाहिँ होइन, नेपालको तपाईँले अहिले सर्वे गर्नुभयो भने, कन्सेन्सस हेर्नुभयो भने अहिले पनि one of the popular game चाहिँ टेबल टेनिस हो।
जस्तो म टेबल टेनिसकै खेलाडी बन्छु, इन्टरनेसनल प्लेटफर्मसम्म जान्छु, म नेपाललाई चिनाउँछु भन्ने त्यो खालको फिल ग्रास रुटदेखि कतिको छ अहिले, त्यो बेस कतिको बनिरहेछ?
छ, धेरै छ।
अब हिजो मात्रै यही सन्दर्भमा हिजो मात्रै एउटा सोफेज भन्ने एउटा संस्था छ होइन, त्यो चाहिँ नि एउटा आइएनजिओ जस्तो हो, नेपालको हो। अनि त्यो किर्तिपुर बेस्ड हो। त्यो चाहिँ नि टियुमा फिजिकल एजुकेसन पढाउने र पिएचडी गर्ने सरहरूले खोलेको संस्था हो। 10 वर्ष अगाडि कुरा हो यो। अहिले आएर त्यो हिजो एउटा टुर्नामेन्ट उहाँले गर्नुभयो, स्कुल लेभलको मात्रै हो। त्यो टुर्नामेन्ट चाहिँ नेसन वाइड भएको छ। हिजो 240-50जना विद्यार्थीहरू डिफ्रेन्ट ठाउँबाट आएर त्यसलाई पार्टिसिपेट गरेको छ। र त्यत्तिकै हिजो म आफै पनि थिएँ त्यहाँ, हेर्दाखेरि प्यारेन्ट्सहरू पनि उत्तिकै छ। त्यस कारण त्यो प्रतिको आकर्षण चाहिँ नि बढ्दैछ। अब अहिले खेललाई तपाईँले कुरा गर्ने हो भने पहिला हाम्रो पारामा चाहिँ नि अब खेल्न गयो कि अब यसले चाहिँ अरू काम गरेन, काम गर्दैन, पढेन भन्ने कुरा जुन मानसिकता थियो त्यो टोटल्ली रिभर्स भइसकेको छ।
ओके।
अहिले बच्चाहरू तपाईँ खेल्न गएन वा फिजिकल्ली फिटनेस भएन, कोही गएन भने मेरो छोराछोरीको प्रब्लम छ कि भनेर स्कुलमा गएर कलेजमा गएर काउन्सिलिङ गर्ने चलन छ, मेरो छोराहरू एक्टिभ भएन किन होइन।
हो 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 हो।
त्यसकारण पनि यो फ्यामिलीको प्रेसर, फिटनेस हुनुपर्छ भन्ने जुन कुरा अहिले मैले भने यो चेन्ज भइसकेको छ कि अहिले। यो स्पोर्ट्स भन्ने एजुकेसन मैले भने नि, यो पार्ट अफ एजुकेसन, यसलाई चाहिँ कुरिकुलममा राख्नुपर्छ जुन मैले कुरा गरेँ, त्यसैको पार्टको कुरा मैले तपाईँलाई गर्दैछु। यसै कारण चाहिँ नि यो अब लाइफ लाइन भइसकेको छ क्या स्पोर्ट्स। तपाईँले चाहे टेबल टेनिस लिनुहोस् चाहे ब्याडमिन्टन लिनुहोस्, लाइफ लाइन भइसकेको छ।
हो
किन सजिलो गेम भएको कारणले मैले अघि तपाईँलाई भने सबै कलेजमा बोर्ड छ, सबै स्कुलमा बोर्ड छ, घर घरमा आएर टेबल टेनिस खेल्न मिल्छ।
हो।
र अहिले नेपालमा बढी क्लब भएको गेम टेबल टेनिस पनि हो।
ओके।
मान्छेहरू पैसा तिरेर खेल्न जाने ठाउँहरू थुप्रै छन्, ललितपुर, अब धरान, विराटनगर, अब पोखरा भनौँ न, अब लुम्बिनी होइन, काठमाडौँ, ललितपुर, थुप्रै क्लबहरू छ भक्तपुरमा।
अब सर टेबल टेनिसमा अलिक बढी सक्रिय रहनु भएको कारणले गर्दाखेरि हामीले टेबल टेनिसको सन्दर्भमा बढी अलिकति कुराकानी गऱ्यौँ। अब टेबल टेनिसबाट जुन उपलब्धि हासिल भएको छ यसले पदकै लिएर आओस्, हामी सबै नेपालीको चाहना त्यही नै छ, त्यही शुभकामना शुभेच्छा छ। अब यो सँगै अलिकति खेलकुद क्षेत्रकै कुरा गरौँ। यतिखेर संसदमा चाहिँ नीति तथा कार्यक्रम र यो बजेटको विषयमा कुराकानी छलफल भइरहेको छ। विशेष गरेर मन्त्रालयगत छुट्याइएका बजेटहरूको विषयमा अहिले संसदमा बहस छ र त्यो बजेट पास हुने क्रममा छ। समग्रमा यसपटकको बजेट र सरकारको दृष्टिकोण समग्र नेपाली खेलकुद क्षेत्रमा कस्तो पाइरहनु भएको छ तपाईँले?
अब यो बजेटको विषयमा धेरैपल्ट हामीले छलफल गऱ्यौँ। राष्ट्रिय खेलकुद परिषदले बजेट बनाउने बेलामा सब साथीहरूलाई बोलाएर तिमीहरूको प्लान के छ भन्नुहुन्छ होइन। अब बजेट बनाउने जिम्मा खेलकुद परिषदको हो, युवा मन्त्रालय मार्फत पेस हुन्छ। तर जुन किसिमको बजेट अहिले आउने चर्चा छ, पास हुने चर्चा छ, त्यो विगतभन्दा धेरै नै बढेको अनुभव हामीले गरेका छैनौँ। हाम्रो रिक्वेस्ट के थियो भने धेरै वर्षदेखि यसलाई मूल धारको बजेटमा हाल्नु पर्यो, डेभलपमेन्ट, पार्ट अफ डेभलपमेन्ट भनेर यसलाई सम्झिनु पर्यो। जस्तो तपाईँले सडक बनाउनुहुन्छ, हस्पिटल बनाउनुहुन्छ, होइन, रोड अरू अरू कुरा जुन बनाउनुहुन्छ, विद्यालय बनाउनुहुन्छ, त्यही आधारमा यसलाई पनि डेभलपमेन्टको इन्डिकेटर हो भनेर, पार्ट अफ डेभलपमेन्ट भनेर त्यो खालको बजेट छुट्याउनु पऱ्यो भनेर हाम्रो चाहिँ नि हामीले एडभोकेसी गरेर निकै वर्ष भयो। अहिले पनि बजेटको हाराहारी 3 अरब 3.5 अरबको हाराहारीमा छ होइन। अब हामीले भनेको चाहिँ के भने यो 1% भन्दा कम छ कि फेरि बजेट हाम्रो। हामीले 1% मात्रै इयरली बजेट दिनुभयो र 5-7 वर्ष दिएर हेर्नुभयो भने खेलकुदको यहाँ नेपालमा कायापलट हुन्छ भनेर हामीले चाहिँ यसलाई एडभोकेसी गरिरहेको अवस्था छ अहिले।
ओके, बजेटको अभावले मात्रै नेपाली खेलकुद जुन लेभलमा पुग्नुपर्ने हो त्यो लेभलमा नपुगेको हो कि बजेट सँगसँगै खेलकुदसँग सम्बन्धित जुन सङ्घ संस्थाहरू, व्यक्तिहरू, मन्त्रालय, यो सबैको आपसी कोअर्डिनेसन र अझ भन्नुपर्दा एक हिसाबले त्यो राजनीतिक छायाको कारणले पनि हो सर।
अब राजनीतिक छाया त संसारभरि अब जहाँ पनि त्यही हो, नेपालमा त्यसको चाहिँ यो अस्तित्व रहन्न। तर अब यो जुन तपाईँले सङ्घ संस्था भन्नुभयो, टेबल टेनिस सङ्घ, ओलम्पिक कमिटी, सब भोलिन्टरी हो, they are not paid होइन। हामीले काम गरिरहेको भोलिन्टरी हो। हाम्रो काम भनेको कोअर्डिनेसन गर्ने काम हो। अब सरकारको रिप्रेजेन्ट गर्ने काम यो खेलकुद परिषदले गर्छ, त्यसलाई मोनिटरिङ गर्ने काम युवा मन्त्रालयले गर्छ। अब अहिले खेलकुद कस्तो भइसकेको छ भने यो पहिला चाहिँ नि तपाईँ र म खेल्ने, मैले जित्ने, जितेँ भन्ने कुरा हो। अहिले मैले तपाईँलाई अघि नै भनिसकेँ, खेलकुद भनेको एउटा समग्रमा एउटा देश विकासको इन्डिकेटर हो। देश विकासको क्रममा यो पनि चाहिन्छ नै भन्ने कुरो अब प्रमाणित भइसकेको छ होइन। अब मैले यो भनिरहँदा अब मैले तपाईँलाई भनिहालेँ, जम्मा 3-3.5 अरबको बजेटले अब हामीले धेरै डेभलपमेन्टको आशा गर्नु ठिक रहन्न, किनभने त्यसमा अब चालु खर्च नै धेरै हुन्छ, विकास बजेट कम हुने भयो। अब इन्फ्रास्ट्रक्चरहरू बनाउनलाई, ट्रेनिङ गर्नलाई हामीसँग पैसा छैन, पैसा पुग्दैन। त्यस कारण चाहिँ यो इन्भेस्टमेन्ट हो, तपाईँ this is business, investment हो होइन। अब तपाईँले चाइनाको कुरा गर्नुहोस्, हेर्नुहोस् पहिला कस्तो थियो, अहिले कहाँ भयो, चाइनाको यो स्पोर्ट्सको बजेट कहाँ छ होइन। अब खेल कहाँ छ भन्दाखेरि देश कहाँ छ भन्ने कुरा भयो, देश कहाँ छ भन्दा खेल कहाँ छ भन्ने कुरा हो। मैले भन्नु खोजेँ यो इन्डिकेटर हो कि। यसकारण यसलाई इन्भेस्टमेन्ट नगरिकन हामीले अब म्याक्सिमम् आशा गर्नु अलिकति नमिला जस्तो लाग्छ। यसलाई इन्भेस्टमेन्ट बढाउनै पर्छ होइन, डेभलपमेन्टको यो सेक्टरमा यो मैले भने यो अब विकास बजेट बनाउनु पर्छ, इन्फ्रास्ट्रक्चरहरू बनाउनै पर्छ होइन। अनि त्यो भएपछि बल्ल खेल्ने मौका पाउँछन् मान्छेहरूले।
जम्मा 1% मात्रै बजेट हुने हो भने पनि धेरै काम हुन्छ सरले जुन भन्नुभयो समग्रमा
1% भनेको अब करिब करिब तपाईँले त्यो हिसाब गर्नुहोस् धेरै नै हुन्छ हामीलाई होइन।
धेरै नै हुन्छ।
अनि इन्फ्रास्ट्रक्चरहरू अब ओरिजिनल बन्छ, अनि ट्रेनिङहरू सब कुराहरू त्यसमा आधारित हुन्छ।
हो हो हो।
अहिले हामीसँग बजेटै छैन, कुनै पनि कुरा गर्नलाई बजेटै रहन्न।
यो कुरा अब सरले बताउनु भएको छ, हजुरहरूले भन्नुहुन्छ, जसले बजेट बनाउने हो, छुट्याउने हो अथवा समग्रमा खेलकुदको प्रभावकारिता सिङ्गो देशको लागि कति हुन्छ, अन्तर्राष्ट्रिय समुदायमा चलाउन, देशको विकासको लागि पनि, त्यो पनि बौद्धिक विकासको लागि पनि, शारीरिक विकासको लागि पनि, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा देशलाई पुर्याउनलाई भन्ने कुरा किन बुझ्या छैनन् मान्छेले? कि बुझेर नि बुझ पचाइरहेछन्?
अब हाम्रो पनि चासोको विषय हो, अब नबुझेको पक्कै होइन होला भन्छु, किनभने अब दिग्गजहरू हुनुहुन्छ। अब नेपालको आर्थिक अवस्था, अब जिडिपी सब हिसाब गर्दा यसलाई यो स्पोर्ट्स सेक्टर चाहिँ प्रायोरिटीमा परेको छैन, पारेको छैन भन्ने कुरो मैले तपाईँलाई भनिहालेँ। जबसम्म नेताहरूले अब भनौँ न ठुल्ठुलो नेताहरूले जसले यो प्लानिङ गर्छ, जसले बजेट बनाउँछ, जसले देश विकासको सोच बनाउँछ, उहाँहरूले चाहिँ नि यो खेलकुद चाहिँ नि एउटा देशको इन्डिकेटर, यसलाई यसमा लगानी गर्नुपर्छ, बल्ल यसको उपलब्धि चाहिँ यस्तो हुन्छ भन्ने होइन। यसलाई चाहिँ प्रायोरिटीमा नराखेसम्म अब यो हाम्रो एडभोकेसी चलिरहन्छ नै भन्नु पऱ्यो मैले।
हो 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 हो। त्यही त, सामान्य साना देशहरू जो हाम्रो नेपालभन्दा पनि पिछडिएका छन्, अब खेलकुदमा कति धेरै उनीहरूको प्राथमिकता छ, खेलकुदले कस्ता देशहरू कस्तो बनिसके, त्यो खालको फिलिङ चाहिँ नेपालमा किन यो राजनीतिक परिवर्तन बढी हुने भएर हो कि अथवा खेलकुद मन्त्रालय कहिले पनि प्रायोरिटीमा नपर्ने? अब हामी यसो सुन्छौँ त्यो मन्त्रालय बाँडफाँड गर्दाखेरि पनि खेलकुद मन्त्रालय चाहिँ अलिकति मान्छेहरूको प्रायोरिटीभन्दा अलिकति बाहिर, सकेसम्म अरू अरू खाउँ, नपाए मात्रै खेलकुद मन्त्रालयतिर जाउँ भन्ने जस्तो हुन्छ भने जस्तो हामी सुन्छौँ कि त्यो प्रकारको सोच हामीले यतिका वर्षसम्म किन पुरा गरेर मतलब परिवर्तन गर्न सकेनौँ भन्ने मेरो जिज्ञासा हो कि सर।
अब हाम्रो जिज्ञासा पनि त्यही हो, तपाईँले अघि भनिहाल्नुभयो अब प्रायोरिटीमा परेको छैन भन्ने कुरो तथ्य नै हो होइन। मन्त्रालयको हकमा र खेलकुद विकासको हकमा चाहिँ नि बजेट छुट्याउने क्रममा यसलाई यति भए पुग्छ भन्ने जुन छ नि, हो त्यो चाहिँ प्रायोरिटीमा परेकै छैन। अब प्रायोरिटीमा पार्न पऱ्यो भने हाम्रो चाहिँ नि अब माग हो, हाम्रो एडभोकेसी हो। अब जबसम्म प्रायोरिटीमा पर्दैन, यो अहिलेसम्मको जुन डेभलपमेन्ट हामी भगवान् भरोसे भन्छौँ, अब जेन तेन जति बजेट आएको त्यसमा चलाउने कुरा हो, यति नै हुन्छ। अब तपाईँले सानो कन्ट्रीको अघि जुन कुरा गर्नुभयो, अब क्रोएसियाले विगतमा यो फिफामा सेकेन्ड भएको तपाईँलाई उदाहरण छ।
हो
त्यसमा भएभरको सबै पनि यो कर्मचारी, डक्टर, सब फुटबल प्लेयर
हो, त्यही त। अब जस्तो गल्फ कन्ट्रीकै कुरा गर्दा कतारले विश्वकपै गर्दै, जब कि हाम्रो देशभन्दा धेरै सानो देश छ, भर्खर भर्खर सुरु भएको ठाउँ थियो।
तपाईँले गरिदियो, सानो छ होइन। त्यसकारण चाहिँ त्यो कुरा कतारमा फिफा वर्ल्ड कप गर्न गभर्मेन्टले कति सपोर्ट गर्यो हो, त्यो खालको सपोर्ट चाहिँ नि गभर्मेन्टले गर्नुपर्छ।
त्यही त।
सपोर्ट किन गर्ने भन्ने कुरो उहाँहरूले बुझ्नुपर्छ। यो सपोर्ट गऱ्यो भने यो यति यो के भन्छ राम्रो हेल्दी सिटिजन तयार हुन्छ, त्यसले गर्दा देश विकासमा यसै अगाडि बढ्छ भन्ने जब सोच हुँदैन मान्छे तबसम्म चाहिँ नि अब गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ सर, अन्त्यमा केही भन्नु छ तपाईँले? हामी लगभग अन्त्यमा आइपुगेका छौँ।
मलाई के लाग्छ भने अब मैले 50 वर्ष स्पोर्ट्समा बिताएँ। स्पोर्ट्स चाहिँ नि एउटा अहिले आएर, पहिला पनि मेरो सोचमा अहिले आएर चाहिँ नि यो पार्ट अफ लाइफ हो होइन। यो खेलेर जिन्दगी बिग्रिन्न, खेलेर जिन्दगी सप्रिन्छ होइन।
हो हो,
खेलेर चाहिँ नि तपाईँले कुन डेस्टिनेसनमा गएर तपाईँको चाहिँ नि यो फार साइड के हो भन्ने कुरो पत्ता लगाउन सजिलो हुन्छ, हेल्दी सिटिजन तयार हुन्छ, जसले गर्दाखेरि यो देश विकासमा खेलले चाहिँ नि अझ बढी मद्दत पुर्याउन सक्छ जस्तो मलाई लाग्छ।
ओके,
यस कारण चाहिँ खेलप्रति माया गरिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु।
हो हो हो। हुन्छ सर, यहाँको समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, अब एपी वानले मलाई यहाँ बोलाएर मेरो सानो कुराहरू राख्ने, जिज्ञासा राख्ने मौका दिनु, यसको लागि एपी वान समग्र परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद। दर्शकवृन्द, आज एपी टक टाइममा हामीले कुराकानी गऱ्यौँ चतुरानन्दराज वैद्यसँग, विशेष त टेबल टेनिस र नेपाली खेलकुद क्षेत्रको विषयमा। उहाँसँगको यही कुराकानीसँगै आजको लागि हाम्रो कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।